स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी स्थानीय तह निर्वाचन विशेषमै छौँ। बिहानैदेखि निरन्तर रूपमा दोस्रो चरणको स्थानीय तह चुनावको मत परिणामबारे यहाँहरूलाई जानकारी गराइ नै रहेका छौँ। विभिन्न जिल्लाबाट सहकर्मीहरू मार्फत पनि त्यहाँको पछिल्लो मत परिणाम यहाँहरू समक्ष हामीले ल्याइ नै रहेका छौँ। विभिन्न स्थानको अन्तिम मत परिणाम आउने क्रम पनि सुरु हुने भएको छ। अहिलेसम्मको नतिजा हेर्दा नेकपा एमाले अगाडि देखिएको छ भने नेपाली कङ्ग्रेस दोस्रो तथा माओवादी केन्द्र तेस्रो स्थानमा देखिएको छ। जिल्लाबाटै पछिल्लो मत परिणामबारे जानकारी दिने क्रममा अहिले सहकर्मी भोजपुरबाट हाम्रा सहकर्मी विद्या राई हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विद्याजी, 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 विद्याजी,
हजुर।
के छ भोजपुरको पछिल्लो मत परिणाम अहिले?
हजुर, यहाँको 9वटा स्थानीय तहमध्ये 7वटाको नतिजा आइसकेको छ। बाँकी 2वटाको मात्र बाँकी छ। बाँकी 2वटाको अपडेट लिएर म उपस्थित भएको छु। र पछिल्लो अपडेट अनुसार उत्तरी षडानन्द नगरपालिकाको नेपाली कङ्ग्रेसका तर्फबाट मेयर पदका उम्मेदवार वीरबल राईले 1700 मत प्राप्त गरेको जानकारी छ, अवस्था छ भने मेयर पदकी उम्मेदवार सीता श्रेष्ठको 1362 मत छ नेपाली कङ्ग्रेसकै तर्फबाट। नेपाली कङ्ग्रेसको अग्रता छ यहाँ, एमाले पछ्याइरहेको अवस्था छ। एमालेका तर्फबाट मेयर पदका उम्मेदवार सुरेन्द्र उदासको 1449 मत छ भने उपमेयर पदकी उम्मेदवार मेडिका राईको 1448 मत छ। यहाँ 14वटा वडामध्ये 2वटाको 1 र 14को सकिएको थियो, 2, 3 र 13को सकिएको छ भन्ने जानकारीमा आछ, तर टोटलिङ भइरहेछ भन्ने जानकारी भएकोले कति पछिल्लो अपडेट के छ भन्ने तत्कालै थाहा पाउन सकिएको छैन, सम्पर्क हुन सकिरहेको छैन। यहाँनिर भौगोलिक विकटता सँगसँगै इन्टरनेट को समस्याले गर्दाखेरि पनि सम्भावना एकदमै समस्या भइरहेछ, गाह्रो भइरहेको छ कनेक्ट हुनको लागि। उत्तरी साल्पा सिलिचो गाउँपालिकाको पनि पछिल्लो अपडेट आएको छ। यहाँ सबैभन्दा थोरै मतदाता रहेको र सबैभन्दा थोरै नै मत खसेको भए पनि भौगोलिक विकटताका कारण मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयसम्म ल्याउन एक दिनसम्म लागेको थियो, त्यही भएर अलि ढिला भएको जानकारी प्राप्त भएको छ। पछिल्लो अपडेट अनुसार यहाँ एमाले अग्रता कायम गरेको छ। एमालेका तर्फबाट प्रमुख पदका उम्मेदवार खगेन्द्र राईको 1087 मत छ भने उपमेयर पदकी उम्मेदवार धनमाया राईको 978 मत छ। एमाले पछ्याइरहेको छ नेपाली कङ्ग्रेस र सङ्घीय गठबन्धनले। गठबन्धनका तर्फबाट प्रमुख पदका उम्मेदवार महेश राई जो नेपाली कङ्ग्रेसका हुन् उनको 743 मत छ भने गठबन्धनकै तर्फबाट उप प्रमुख पदका उम्मेदवार वीरबहादुर राई जो सङ्घीय समाजवादी फोरमका हुन् 484 मत छ। यहाँका 6वटा वडामध्ये 4वटाको गणना सकिएको छ, 2वटाको गणना जारी छ भन्ने प्राप्त भएको छ। समग्रमा भोजपुरको पछिल्लो अपडेट यही हो र अघि मैले अपडेट गर्दाखेरि हतुवागढी गाउँपालिकाको उपमेयर पदकी उम्मेदवार एमालेका तर्फबाट उपमेयर पदकी उम्मेदवार चन्द्रमा राईको 3281 र प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेस, माओवादी र सङ्घीय गठबन्धनका तर्फबाट सुनिता राईको 2535 हुनुपर्नेमा अन्यथा भएकोले सच्याएको छु। हस्, यति नै हो पछिल्लो अपडेट भोजपुरको।
हुन्छ, हस्, जानकारीका लागि धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो भोजपुरबाट हाम्रा सहकर्मी विद्या राई। त्यहाँको पछिल्लो मत परिणामको अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। भोजपुरको उत्तरमा रहेको षडानन्द नगरपालिकामा कङ्ग्रेस ले अग्रता कायम गरिरहेको छ अहिलेसम्म भने साल्पा सिलिछो गाउँपालिकामा भने एमालेको अग्रता रहेको र अन्य स्थानमा पनि मतगणना जारी रहेको भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
यसै गरी हामीसँग अहिले एउटा पछिल्लो जानकारी आएको छ। भोजपुरको हतुवागढी गाउँपालिकामा एमालेका उम्मेद्वार विजयी भएका छन्। एमालेका तर्फबाट प्रमुख पदमा उम्मेद्वार बनेका प्रेमकुमार राईले 3499 मत ल्याएर विजयी हुनुभएको छ भने उपाध्यक्षमा एमालेकै चन्द्रमा राई 3289 मत ल्याएर विजयी हुनुभएको छ।
यसै क्रममा अहिले ताप्लेजुङबाट हाम्रा सहकर्मी आनन्द गौतम हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बासुजी,
आनन्दजी।
हजुर,
के छ ताप्लेजुङको पछिल्लो अवस्था?
ताप्लेजुङमा 4वटा गाउँपालिका 9वटा स्थानीय तहको रहेको जिल्ला हो ताप्लेजुङ। यसमा 9वटा मध्ये 4वटाको परिणाम आइसकेको छ हिजो बेलुका नै भने 3वटामा नगरपालिका सहित 3वटा गाउँपालिकामा गणना भइराखेको छ र ताप्लेजुङको एउटा फक्तालुङ गाउँपालिका जहाँ आज मात्रै मतपेटिका आइपुगेको छ र आजदेखि गणना सुरु हुने क्रम रहेको छ। ताप्लेजुङ जिल्लाको कुरा गर्नुपर्दा फुङलिङ नगरपालिकामा नेकपा एमालेका छत्रपति प्याकुरेलले अग्रता कायमै राख्नुभएको छ। उहाँले मतगणनाको सुरुदेखि नै अग्रता कायम राख्नुभएको हो। उहाँको अहिले 2880 मत रहेको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका केशव प्रसाद दाहालको 2328 मत रहेको छ। यस्तै यो मेयर पदमा भने मेयर पदमा सङ्घीय लिम्बुवान पार्टीका कीर्तिमान महादेनले 469 मत प्राप्त गर्नुभएको छ भने उपमेयर पदमा माओवादी केन्द्रका बमबहादुर भट्टराई ताराले 2168 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका विमला सुब्बाले 2089 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अमिर महादेनले 786 र नयाँ शक्ति पार्टीका कृष्ण शङ्करले 240 मत प्राप्त गर्नुभएको छ नगरपालिकामा। ताप्लेजुङको फुङलिङ नगरपालिकामा 11वटा वडा रहेका छन्। 11वटा वडा मध्ये अहिले एक पटकमा 2वटा वडाको गणना गरिँदैछ र 8 नम्बर र 5 नम्बरको गणना हुँदैछ भने त्यो सकिएपछि 6 र 7 को गणना हुनेछ र त्यो सँगै फुङलिङ नगरपालिकाको अन्तिम परिणाम आउनेछ र यसलाई हेर्दा नेकपा एमालेका उम्मेद्वार छत्रपति प्याकुरेल अग्रपंक्तिमा देखिनु भएको छ फुङलिङ नगरपालिकाको हकमा भने। ताप्लेजुङको याङबरक गाउँपालिकामा पनि मतगणना अन्तिम चरणमा पुगेको छ। एउटा मात्रै वडा बाँकी रहेको छ। साबिकको नाङखुलेङ गाविसमा को अहिले गणना भइराखेको छ र अब करिब 800 मतगणना बाँकी रहेको छ र 800 मतगणना बाँकी रहँदा एमालेका केशर मेनेङबो अग्रता हुनुहुन्छ। उहाँले 1620 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका राम कङ्ग्रिवाले 1599 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपाध्यक्षमा एमालेका रणमाया गुरुङले 1544 र माओवादी केन्द्रका नेत्र नेउपानेले 1119 मत प्राप्त गर्नुभएको छ। यो याङबरक गाउँपालिकालाई निकै महत्त्वका साथ हेरिएको छ र यो एउटा गाविसले अब कसलाई अध्यक्ष बनाउँछ भन्ने कुराको फैसला गर्ने यही गाविसको मत भएको हुनाले सबैको धेरैको ध्यान त्यतातिर केन्द्रित भएको छ। किनभने यहाँ प्रतिस्पर्धा गर्ने केशर मेनेङ्गो नेकपा एमालेका जिल्ला कमिटी सचिव हुनुहुन्छ पार्टीको भने राम कङ्ग्लिवा नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति हुनुहुन्छ। पदीय हिसाबले जिम्मेवारी पदमा रहनु भएकोले पनि उहाँहरू बीचको यो प्रतिस्पर्धालाई महत्त्वका साथ हेरिएको छ। तथापि मतान्तर अहिले पछिल्लो समय गणनाको मतान्तर केशर मेनाङ्गोले बढाउँदै लानु भएकोले उहाँले जित्नुहुन्छ भन्ने कुराको आकलन पनि धेरै गर्न थालिएको छ। यहाँ चाहिँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्र बीच एलायन्स पनि भएको थियो। तथापि एलायन्स हुँदा पनि त्यसले चाहिँ पूर्णता नपाउने अथवा जितमा चाहिँ शङ्का उत्पन्न हुन थालेको छ अन्तिम अवस्थामा आइपुग्दा भने।
स्थानीय तह निर्वाचन विशेष।